नमस्कार, एबीसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। बालेन र हर्कको स्थानीय निर्वाचनको सफलतालाई नै आफ्नो आधारभूत जग बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको पहिलो वर्ष पूरा गरेको छ। लोकप्रियता हासिल गरेका व्यक्तिको आकर्षण र पुरातन दलप्रति बढ्दै गएको असन्तुष्टिलाई मतमा बदल्न सफल भएको रास्वपा एक वर्षमै निर्वाचनमा होमिएर सफलता हासिल गर्दै सत्ता पक्षदेखि प्रतिपक्षसम्मको यात्रामा लम्किरहेको छ, अनुभव गरिसकेको छ। पार्टीका कोहिनूर मानिने सभापति रवि लामिछानेको उतार चढावमै पार्टीको उतार चढाव झैँ भान परिरहेको छ। जब जब रविमाथि सङ्कट आइलाग्छ तब तब रास्वपा पनि सङ्कटको सङ्घारमा पुगे जस्तो देखिन्छ। उसो त अदालतको निर्णयबाटै आफ्नो उपप्रधानमन्त्रीको कुर्सी गएपछि आफ्ना पार्टीकाहरूलाई पनि सडकमा ल्याइदिए। वर्ष उत्सव मनाउने पूर्ण पूर्व सन्ध्यामा पनि सैद्धान्तिक विवादलाई लिएर टुक्रा पर्ने अवस्था आइसकेपछि फेरि पनि सबको चासो र रास्वपाको राजनीतिक बाटो केही समयलाई पछाडि धकेलिएको छ। प्रदेशलाई लिएर पार्टी प्रष्ट रूपमा दुई धारमा विभाजित छ। त्यति मात्र होइन, लोकतान्त्रिक भनिएको पार्टीमा सभापतिको हुकुमी शैलीको आलोचना गर्नेहरू पनि पार्टीभित्र देखिन थालेका छन्। वर्षौं जरा गाडेर बसेका काङ्ग्रेस र एमाले जस्ता पार्टीको विरासत खोज्न त्यति सहज नभए पनि रास्वपाले परिवर्तनको मुद्दालाई स्थापित गर्न भने सफल भएको छ। फलत आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत घन्टी बजाउन बाध्य भए। हुन त चितवनको निर्वाचन नै प्रचण्डको मनको घन्टी भने रास्वपाले बजाइसकेको थियो। प्रमुख पार्टीका ठूला नेताहरूले नै स्थापना दिवसमा सहभागिता जनाएपछि रास्वपामा थप हौसला बढेको छ। हुन त एउटा असफलतालाई रविले चर्चित अनुहार भित्राएरै पार्टीलाई चर्चामा पुर्याइरहेका छन्। हिजो रमेश खरेल र स्वर्णिम वाग्लेले रास्वपाको आकर्षण बने भने आज बैंकर अनिल केसरी शाह अर्को आकर्षणको पात्र बने। एकपछि अर्का चर्चितहरूले रविलाई पत्याएपछि उनी हौसिएका छन्, तर पार्टीभित्र जिम्मेवारी विहीन भइरहँदा यस्ता व्यक्तिहरूको प्रवेशले पार्टीभित्रै अन्तर्कलह बढ्ने देखिन थालेको छ। विकल्पप्रति रवि यति हौसिएका छन् कि आज उनलाई त बालेन र हर्कको पनि नेता बन्ने रहर जागेर आएको छ। तर चितवनमा प्रमुख अतिथि समेत बन्न नमानेका हर्क र रविमाथि सामाजिक सञ्जाल मार्फत प्रहार गरिरहेका बालेनको साथ पाउन भने त्यति सजिलो छैन। त्यसो भए के 2084को चुनावमा रास्वपाले आज 77वटै जिल्लामा 77 पटक घन्टी बजाए जस्तै उम्मेद्वारले अरूमाथि घन्टी बजाउन सक्लान्? 2064को निर्वाचनमा 120 सिट दिएर जिताएका माओवादीलाई त काङ्ग्रेस एमाले 32 सिटमा खुम्च्याएर आफ्नो विरासत जोगाइरहेको अवस्थामा रास्वपा कसरी सङ्घर्ष गर्ला? सैद्धान्तिक धार तय गर्न नसक्ने पार्टी अरूलाई गाली गरेकै भरमा कति दिन चल्छ? मुद्दामा एक ठाउँमा उभिएका बालेन र हर्कले पार्टी खोले भने रास्वपाको हैसियत के हुन्छ? प्रचण्ड, ओली र देउवा जस्ता अरूको दल फोड्न माहिर नेताबाट रास्वपा कसरी जोगिन्छ? अझ योभन्दा पनि चोटिलो प्रश्न के छ भने लोकप्रियताका भोगीहरू एक ठाउँमा उभिएका बेला एकले अर्काको अस्तित्व कसरी स्वीकार्लान्? के अनिल केसरी भित्रिँदा उपसभापति नपाएका स्वर्णिम वाग्ले कति दिन खुसी होलान् त? स्वतन्त्रले लगाउने गरेको रटान हामी जनताको आश हो भन्ने भाष्यप्रति बढ्दै गएको जनताको नैराश्यता कसरी पुरा गर्लान्? आजको एबीसी चेकमा रास्वपाको अबको बाटो र एक वर्षीय समीक्षा गर्नेछौँ। बितेको एक वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खुबी गजबकै देखियो। जब रविले सञ्चारकर्म अथवा पत्रकारिता छोडेर पार्टी रोजे, सबैमा एक खाले उत्सुकता थियो। धेरैले समर्थन र कतिले शङ्काको सुविधा दिएका थिए। त्यसमा केही विरोधका स्वरहरू पनि थिए, जुन उनको छाया जस्तै बनेर आजसम्म पनि पछ्याइरहेका छन्। एउटा सञ्चारकर्ममा बलियो ढङ्गबाट स्थापित भएर लाखौं समर्थक कमाएको पात्र एकाएक पार्टी खोल्ने तहमै पुग्नु पक्कै पनि चुनौतीपूर्ण विषय थियो। यसै कारण केहीले आशा र त्योभन्दा बढीले शङ्का गर्नु स्वाभाविक पनि देखिन्थ्यो। तर रविको रफ्तार यसरी बढ्यो कि धेरैले नसोचेको भयो। रविको रफ्तारले एक वर्ष यता धेरै बढारिएका छन्, धेरैले विकल्प भेटाएका छन्। पुरानाहरूलाई सबक सिकाउने गतिलो माध्यम रवि अर्थात् रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाएका छन्। ठुला ठुला दलमा अवसर नपाएर सङ्कट भोगिरहेका पात्रहरूका लागि रास्वपा घर बनेको छ, प्लेटफर्म बनेको छ। निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको लहर चलिरहेका बेला छिन्न भिन्न भएकाहरूलाई एकीकृत गर्न रास्वपा सफल भएको छ।
रास्वपा अहिले एउटा शक्ति बनेको छ र यसले एक वर्ष पुरा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब एक वर्षको भएको छ। 2079 असार 7 गते राष्ट्रिय सभागृहमा घोषणा गरिएको यो पार्टीले स्थापनाको एक वर्ष पुरा गरेको छ। निर्वाचन आयोगमा असार 17 गते विधिवत रूपमा दर्ता भए पनि घोषणाको मितिलाई स्थापना दिवस भनेको रास्वपाले पहिलो वार्षिकी पनि मनाएको छ। यसका नेतृत्व गरिरहेका सभापति रवि लामिछानेले एक वर्षको यात्रालाई सौहार्दपूर्ण भनेका छन्।
अत्यन्त सकारात्मक, अत्यन्त ऊर्जावान, नेपाली जनताले एउटा आशा र भरोसाका रूपमा हेरेको यात्राको रूपमा मैले पाएको छु। सुरुवात गर्दाखेरि हामीलाई विश्वास त थियो, तर त्यो विश्वास मतमा बदलिन्छ कि बदलिँदैन भन्ने कुराको त्यति धेरै हेक्का थिएन। समाजले परिवर्तन खोजेको छ भन्ने कुराको जानकारी त विभिन्न माध्यमबाट हामीलाई थियो, तर साँच्चै नै समाज अब चाहिँ परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहेर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट सङ्केत हाम्रो भाषामा घन्टी बजि नै सकेको छ। त्यसले गर्दा यो एक वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रह्यो। यसलाई अत्यन्त सकारात्मक रूपमा हेरेको जानकारी गराउँछु।
बितेको एक वर्षमा रास्वपाभित्र धेरै खाले उतार चढाव भए। विभिन्न पार्टीबाट भित्रिनेहरूको सङ्ख्याले झनै उल्लास थपेको छ। सफलता असफलता दुवै झेलेको उसले सारमा केही उपलब्धिहरू हासिल गरेको छ, जसलाई सफलताको मानक मान्न सकिन्छ। सबैभन्दा ठूलो विषय त रास्वपाले एक वर्षमै 2 लाखभन्दा बढी पार्टी सदस्यको सञ्जाल निर्माण गरेको छ। 21 सिटसहित चौथो दल बन्न सफल भएको छ। संसद छिरेको पहिलो कार्यकालमै रवि गृहसहित उप प्रधानमन्त्री बन्न सफल भएका थिए, जुन निकै दुर्लभ अवसर हो। एकै लटमा 4 मन्त्री लिएर सरकारमा सहभागी हुनुलाई पनि सफलताको मान मान्न सकिन्छ। अमेरिकी ट्याग लागे पनि रास्वपाले भारत र चीनसँग कूटनैतिक सम्बन्ध विस्तारको ढोका खोल्न सफल छ। संसदीय अभ्यासमै नबुझी संसद छिरेका सांसद भए पनि विषयवस्तुको अध्ययन गरेर संसदमा प्रस्तुत हुने सांसदहरूको शैलीले रास्वपाको ओज अझ बढाएको छ। त्यसमा सांसद सुमना श्रेष्ठ, मनिष झा र सन्तोष परियार जस्ता नेताको प्रस्तुतिले रास्वपालाई संसदमा लय दिएको भान हुन्छ। अर्को सफलता यो पार्टीमा चर्चित अनुहारको प्रवेश झनै आशा लाग्दो छ। उपनिर्वाचनको मुखमा नेपाली काङ्ग्रेसको नेता समेत रहेका अर्थविद डाक्टर स्वर्णिम वाग्ले प्रवेश गरे। रास्वपा प्रवेशको औचित्य जनताले उनलाई उपनिर्वाचनमा जिताएर गरे। अहिले उनी संसदमा छन्। सोही बेला पूर्व डीआईजी रमेश खरेल पनि रास्वपा भित्रिएका थिए, तर पराजित भएपछि उनी अहिले मौन जस्तो देखिन्छन्। अहिले नाम चलेकै पूर्व बैंकरको प्रवेश भएको छ। स्थापना दिवसको अवसरमा पूर्व बैंकर अनिल केसरी शाह रास्वपा भित्रिएका हुन्। आफ्नो प्रवेशलाई उनले यसरी पुष्टि गर्न खोजेका छन्।
म किन आएँ त? मेरो विशेषता भनेको नेतृत्वको विकास गर्नलाई म नेपालीलाई कसरी अगाडि बढाउँ सबै क्षेत्रमा भन्दाखेरि यहाँ चाहिँ जुन मेरो सिप छ त्यो सिप चाहिँ साँच्चै नै मैले प्रयोग गर्न सक्छु भन्ने मलाई लागेको भएर म आज यहाँ आएको छु। सुरुवात हो, म जहिले पनि भन्छु नि, प्रवेश भनेको यो फिनिसिङ लाइन होइन, मेरो यो पार्टीको प्रवेश भनेको यो सुरुवात हो। आउने दिनहरूमा हेर्नुहोस्, यहाँहरू यहाँ हुनुहुन्छ, म छु, केही राम्रो गऱ्यो भने वाह वाह भनिदिनु होला, नराम्रो गऱ्यो भने सचेत गरिदिनु होला।
चर्चितहरूको मोह रविलाई यतिसम्म छ कि उनले सके सबै पार्टीका चर्चितहरूलाई भित्र्याउने तयारी गरेका छन्। अभिनेता राजेश हमालदेखि दीपक राजगिरी, वैज्ञानिक महावीर पुन, क्याप्टेन विजय लामा, विश्लेषक डाक्टर सुरेन्द्र केसी र पुरञ्जन आचार्य जस्ता पात्रहरूलाई आफ्नो विज्ञको रूपमा भित्राउने उनले नखोजेका होइनन्। यसैगरी फिल्म क्षेत्रका दिपाश्री निरौला, स्वस्तिमा खड्का र निश्चल बस्ने जस्ता कलाकार त उनलाई चुनाव जिताउन चितवनसम्मै पुगेर साथ दिएका थिए। चर्चा कमाएका पूर्व प्रशासकदेखि पूर्व प्रहरीसम्मलाई आबद्ध गराइरहेका रविको अझै धेरैलाई तान्ने योजना देखिन्छ। यो एउटा पार्टीका लागि सबैभन्दा ठुलो विषय हो। तर राम्रो भित्र पनि केही खराब पक्कै हुन्छ, त्यस्तै रास्वपाभित्र पनि छन्, जसले चुनौती व्यापक बढाएको छ। सबै क्षेत्रका सबैले चिनेका व्यक्तिलाई सङ्गठनको आधार बनाएर पार्टी चलाउन खोजेका रविले नीतिले रास्वपालाई सुरुका दिनमा सहजता देखिए पनि स्वर्णिम वाग्लेलाई उपसभापति बनाउने आश्वासनसहित भित्राए पनि अहिले उनलाई उपसभापति दिन सक्ने अवस्थामा रवि छैनन्। त्यसो त उपनिर्वाचन हारेका रमेश खरेल आजको कार्यक्रमको आकर्षण बन्न सकेनन्, जबकि उपनिर्वाचनका बेला खरेल नै आकर्षण बनेका थिए। चुनाव हारिसकेपछि उनी छायामा छन्। पार्टी गठबन्धन गठनको एक वर्ष पुग्दा पार्टीको सैद्धान्तिक धार तय गर्न नसक्नु, हिजो प्रदेश खारेजीको मुद्दाले मत बटुले पनि अहिले प्रदेश स्तरमै पार्टीको सङ्गठन विस्तार गरेपछि उनको अस्पष्टतामाथि प्रश्न उठेको छ। अर्थात् यसलाई अझ प्रश्न पारौँ, उनीहरूको नीति के? उनीहरूको यो पार्टी हुनलाई, पार्टी मात्र हुनलाई पनि त एउटा नीति, बाटो, कार्यदिशा चाहिन्छ, के उनीहरूको झुन्ड मात्रै हो भन्ने प्रश्न अहिले छ। यही विषयले पार्टीभित्र नेताहरूबीच मतभेद समेत बढेको छ। र यहाँनिर अलिकति अझै प्रश्न पारौँ, यो मैले चिनिया कम्युनिस्ट पार्टीबाट प्रभावित भएर दस्तावेज लेखेँ भनेर एकजनाले भन्दै गर्दा म फलानु ठाउँबाट प्रभावित भएँ, यो यस्तो हुनुपर्छ भन्ने कुरा छ। यसलाई भलै विश्लेषणको आधार मान्न सकिन्छ। त्यसो त विश्व साइकल यात्री पुष्कर शाहलाई भित्राउने तयारी गरेका बेला पार्टी कार्यालयमा साइकल निषेध गरेको कुरा उठाएर शाहले विरोध गरेपछि यो तयारी तुइएको थियो। हिजो काङ्ग्रेस एमालेलाई झोलेको संज्ञा दिने रासोपाले आज उसकै पार्टीभित्र अराजक समर्थकहरू हाबी भएपछि स्वतन्त्रमा नेता होइन भगवान हुन्छन् भन्ने व्यङ्ग्यात्मक आरोपको खण्डन गर्नु परेको छ। 2 करोड घुस काण्डको अडियो प्रकरणले बदनाम भएका पूर्व सांसद ढाका कुमार श्रेष्ठका कारण पनि रासोपाले क्षति बेहोर्नु पर्यो। सुशासनको नारा लगाए पनि राष्ट्रिय परिचय पत्रको टेन्डरमा स्वयं आफ्ना सभापति नै मुछिएपछि उनी प्रचण्डको विरोध गर्न नसक्ने अवस्थामा पुगे। नागरिकता र राहदानी विवाद चलिरहेका बेला प्रचण्डसँग निकट भई महान्यायाधिवक्ताको कार्यालयबाटै मुद्दा मिलाएको आरोप समेत रासोपामाथि छ। उसो त निजी मामिला भए पनि सोभिता गौतमको विवाहित पुरुषसँग प्रेम गरी विवाहसम्म गरेपछि उनीमाथि सौता पस्न गएको भन्दै आलोचना मात्रै नभएर पार्टी समेत आलोचित बनेको छ। विश्वकै अर्थतन्त्र बुझेको र डुब्दै गरेका देशहरूलाई निकास दिन सक्नेसम्मको हुङ्कार गरे पनि रासोपामा स्वर्णिम वाग्लेको न दबाब छ सदरलाई पर्यो न सरकारलाई अहिले उनी विज्ञ हुनुको भूमिका खोज्न थालिएको छ। अर्थात् स्वर्णिम वाग्लेको उपस्थितिको औचित्य अहिले खोज्न थालिएको छ। सदनमा पुग्न साथ सत्ताको स्वाद चाख्न सफल भएको रासोपा आफ्नै कारणले सत्ता बहिर्गमन मात्रै भएन कि सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान अघि बढाएका बेला समर्थन फिर्ता लिएपछि उसको औचित्यमाथि प्रश्न गरियो, जसको पुष्टि उसले आजसम्म गरेको छैन। संसदको प्रतिपक्षी बेन्च एमालेकै कब्जामा भएकाले रासोपा अधिकांश विषय एमालेकै पछ्यौटे जस्तो बनेको छ। पछिल्लो समय भारतीय चलचित्र आदिपुरुषमा बालेन एक्लै भिड्दा रासोपाले भने बोल्ने इच्छा समेत देखाएको छैन। कतिले रविको भारत भ्रमणपछि उनी जनताभन्दा पनि सत्ता सेटिङकै लागि तयार भएको अर्थमा बुझेका छन्, तर उनीमा अहिले बालेन मोह पलाएको छ। र यहाँनिर अलिकति अर्को कुरा जोडौँ, नागरिकता विधेयक जस्ता यी महत्त्वपूर्ण र संवेदनशील विधेयकमा उनीहरूले गरेको र बोलेका कुराहरू, उनीहरूका सांसदहरूमा देखेको मतभिन्नता र प्रस्तुतिहरूमा पनि उनीहरूको माथि प्रश्न उठेको थियो। एकातर्फले रवि लामिछानेले राष्ट्रियताको मुद्दा उठाएर हामीमाथि अन्याय गरे, परिवर्तनको ध्वास दिनेले हामीमाथि अन्यायको वकालत गरे भनेर नागरिकता नपाउनेहरूले यो बीचमा तर्क गर्दै गर्दा रासोपाले बोली फेरेको थियो। अर्थात् आफू केमा अडिग छु, आफ्नो मुद्दा के हो भनेर रासोपाले बिर्सेको थियो। केवल केपी शर्मा ओलीले के मुद्दा उठाउँछन् भनेर सोचिरहेको अवस्था जस्तो दृश्य संसदमा देखिन्थ्यो। चितवनमा श्रमदान मार्फत पानी खसालेपछि हर्कलाई चितवन नै झारेर फकाउन खोजेका रवि हर्कले नपत्याएपछि त्यो पानीमा आफै नुहाएर फर्किए। हर्कले समेत नपत्याएका रविलाई रासोपा सत्तामा रहँदा ओली प्रचण्डसँग निकट रहेकोदेखि या मिटर ब्याजी आन्दोलनमा माइती घरमा उभिँदा समेत बालेनको आलोचनाको शिकार बनेका रविमा भने बालेनको नेता बन्ने मोह पलाएको आज उनले प्रश्न पारेका छन्। यहाँनिर गृहमन्त्री भएर पनि उनले बालेनलाई यो सुकुम्बासी बस्ती व्यवस्थापनमा सहयोग नगरेको आरोप पनि छ। तर आजका दिनमा यी सबै चर्चित अनुहारलाई एकै ठाउँमा ल्याएर आफू त्यसको नेतृत्वकर्ता भएर धक्का दिने शक्ति निर्माणमा लागिपर्ने रवि लामिछानेको सपना अझै पनि जिउका त्यो छ।
अब यो त एकदम राम्रो हुन्थ्यो, त्यसरी त्यस्तो साथीहरूलाई त्यस्तो हामीले जोड्न सके त यो त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। अब त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोचिदिनु भयो भने हामी त हाम्रो तर्फबाट त 100% हामी सकारात्मक छँदैछौँ नि। सम्बन्धका हिसाबले पनि हाम्रो एकदम सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। चुनाव लड्दाखेरि सघाएदेखि अहिलेसम्म पनि निरन्तर उहाँको राम्रो कामको सघाउने काममा निरन्तरता दिएकै जस्तो लाग्छ मलाई। त्यो आफैमा एउटा राम्रो सङ्केत बन्न सक्यो र त्यो हुन सकेछ भने हाम्रो लागि चाहिँ त्यो खुसीको कुरा हुन्छ।
प्रचण्ड र देउवा अनि ओलीसँग सिङ्गल भिडेका बालेन आज अदालतसँग भिड्दैछन्, तर उनीहरूसँगै निरीह बनेका रविसँग बालेनले सहकार्य गर्ने सम्भावना बिल्कुल नभएको विश्लेषण समेत भइरहेका छन्। किनभने आजको दिनमा सबैभन्दा टक्कर कोहीसँग देखिन्छ भने बालेन र रविकै बीचमा देखिन्छ। रासोपाभित्र रवि लामिछानेको कला यतिसम्म भयङ्कर देखियो कि आफ्नै विरुद्ध उठेका प्रश्न र असन्तुष्टिलाई समेत मतमा बदल्न सफल भए। फलत पार्टी निर्माणको इतिहासमा रास्वपा नै एउटा यस्तो शक्ति बन्यो जो एक वर्षकै अवधिमा सडक, संसद र सरकारको नेतृत्व तहमै पुग्यो। पत्रकार बनेका पात्र उप प्रधानमन्त्री बने। रविले चान्चुने नभई गृह मन्त्रालयकै नेतृत्व पाए। तर रफ्तारमा चलेको नेतृत्व पार्टीको नीति, विधि, विचार र सैद्धान्तिक बाटोमा सुस्ताएको छ। मस्यौदामै मतभेद देखिएपछि पार्टीमा मनमुटाव आएको छ, जसलाई रविले स्वाभाविक बनेका छन्। जटिल त के छ भने स्थापना कालदेखि नै नीतिमा अस्पष्ट भएको आरोप झेलेको यसले एक वर्ष बित्दा नीतिकै कारण विभाजन खेप्ने विश्लेषण भइरहेका छन्। अर्थात् कुनै पनि अभियानलाई पार्टीको त्यो आकार दिनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जबसम्म त्यो आकार लिँदैन त्यो एउटा अभियान हुन्छ, त्यो एउटा झुन्ड हुन्छ, ती मिल्नेहरूको एउटा क्लब जस्तो हुन्छ भनेर यो राजनीतिक विश्लेषकहरूले आलोचना गर्दै गर्दा रास्वपा त्योभन्दा माथि उठ्न सकेको छैन। किनभने विचारका दृष्टिले उसले अहिले संवैधानिक समाजवाद भन्ने कुरालाई अघि सारेको छ। संवैधानिक समाजवाद भनेपछि उसले हिजोका दिनमा सांसद नउठाएको अथवा भनौँ उम्मेदवार नउठाएको प्रदेशलाई पनि उसले एक्सेप्ट गर्नुपर्छ। किनभने उसले हुन त अहिले प्रदेशको हामी विरोधी होइनौँ, संघीयताको विरोधी होइनौँ, प्रदेशलाई अझ स्ट्रङ बनाएर लानुपर्छ भनेर प्रदेश संरचना पनि बनाएको छ। तर हिजोका दिनमा तयारी नपुगेका कारण उसले प्रदेशमा उम्मेदवार उठाएन भन्दै गर्दा त्यसको खण्डन गर्दै रवि लामिछानेले हामी त्यो होइन, हामी सुझबुझपूर्ण ढङ्गले अघि बढिरहेका थियौँ, हाम्रो तयारी नपुगेर होइन, हामी प्रदेशकै विरोधमा थियौँ भनेर भनेका थिए। यो बिचमा यिनी आवाजहरूमा, यो स्वरहरूमा, यी बोलीहरूमा देखेको परिवर्तनले उनीहरूलाई किन हामीले विश्वास गर्ने भन्ने खालको एउटा आधार अथवा आशंकाको एउटा आधार दिएको छ। सबैभन्दा ठुलो कुरो त उनीहरूको नीति र बाटोमाथि प्रश्न उठेको छ।
रास्वपामा कुनै सैद्धान्तिक आधार छैन, कुनै पनि सैद्धान्तिक कारणले रास्वपा जन्मिएको होइन। यो नेपाली आम जनमानसको फ्रस्ट्रेसन हो, एग्रेसन हो। अरू मुख्य राजनीतिक पार्टीहरू भनौँ न, जुन मुख्य राजनीतिक पार्टीहरू छन् उनीहरूको असक्षमताको परिणाम रास्वपा हो। यो एउटा विद्रोहको प्रतीक हो। त्यसकारण त्यहाँ कुनै पनि राजनीतिक दर्शन सिद्धान्त छैन। त्यसकारण रास्वपाले गर्ने कुनै पनि डिसिजनमा चाहिँ तपाईँले लजिक अथवा फ्याक्ट भेट्टाउनुहुन्न। उदाहरणको लागि के कारणले उहाँले प्रचण्ड सरकारलाई समर्थन गर्नुभएको थियो र के कारणले फिर्ता लिनुभयो, कुनै कारणै छैन। त्यसकारण यो भनेको के हो भने राजनीतिक विचार शून्यताको अवस्था हो। र अहिले जुन छलफल भइरहेछ, यदि उहाँहरूले त्यसलाई चाहिँ राजनीतिक उसमा चाहिँ एउटा दृष्टिकोण निर्माण गर्न सक्नुभयो भने चाहिँ यो पार्टीको भविष्य छ, नत्र भने हुँदैन। मुख्य कुरा के हो भनेदेखि अब रविजीमा एउटा लिडरसिप छ, त्यो लिडरसिप चाहिँ कस्तो हो भने सोसाइटल ट्रान्सफर्मेसनको लागि हुटहुटी हो। उहाँले मान्छेलाई चाहिँ जम्मा गर्न पनि सक्नुभयो, प्रमाणित पनि गर्नुभयो। तर पोलिटिक्स सोसाइटल आम एकदम समाज कसरी परिवर्तन हुन्छ भने एउटा सर्वस्वीकार्य विचारमा मान्छेहरूलाई सहमत नगराइकन चाहिँ समाज परिवर्तन हुँदैन। त्यसकारण अहिलेको भनौँ न मुख्य पार्टीहरूले भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसकेको, व्यथितिलाई नियन्त्रण गर्न नसकेको, त्यसको एग्रेसनको फाइदा त भएको छ रास्वपालाई, तर यस चाहिँ पार्टी हो कि होइन भन्ने कुरा त अहिलेसम्म यो पार्टी हो भन्ने कुरा प्रमाणित हुँदैन। मतलब पार्टी भन्नाले विचारको हिसाबले कानुनी रूपमा त पार्टी हो होइन, तर विचारको हिसाबले विचार बोकेको पार्टी हो। यो पार्टीले भोलि दुई तिहाई नै ल्यायो भने के हुन्छ भन्ने कुरा चाहिँ यो पार्टीले आफ्नो कुनै पनि ऊ देखाउन सकिरहेको छैन।
अघि पनि भने तिनै तहको सरकार स्वीकारे पनि प्रदेशमाथिको अलमलले रास्वपा दुविधामा देखिन्छ। अहिले मुख्यमन्त्री नहुने तर प्रदेश प्रमुखको स्थानमा प्रदेश गभर्नर राख्ने गरी प्रस्ताव गरिएपछि काले मामा र मामा कालेका रूपमा टिप्पणी भइरहेका छन्। किनकि प्रदेश संरचना स्वीकार गर्नुपर्ने कि खारेजीकै पक्षमा उभिनुपर्ने मत पार्टीभित्र बलियो बन्दै आएको छ। प्रदेश संरचना यथावत राख्दै प्रदेश प्रमुख, प्रदेश सभा र प्रदेश मन्त्रालय खारेज गरी प्रदेश गभर्नर सहितको प्रदेश परिषदको व्यवस्था गर्नुपर्ने मस्यौदामाथि नै नेताहरूले असन्तुष्टि जनाएका छन्। फलत स्थापना दिवसको अवसर पारी असार 7 मा सार्वजनिक गर्ने तयारी गरिएको दस्तावेज नै हाललाई रोकिएको छ। रास्वपा हिन्दू धर्म वा धर्मनिरपेक्षताका विषयमा समेत स्पष्ट छैन। दस्तावेजमा पार्टीका विचारधारा संविधानवाद, समाजवाद र संवैधानिक समाजवाद रहने उल्लेख छ। तर संवैधानिक लोकतन्त्र, सङ्घीयता, अर्थनीति लगायतका मुद्दामा तीव्र मतभेद बढेको छ। यसैले कतै विभाजन ल्याउने त होइन शङ्का हुन थालेको छ। फरक फरक पार्टीबाट प्रवेश गर्ने वर्चस्व बढेपछि गुट उपगुट बन्ने चिन्ता नेताहरूमा व्यापक बढेको छ। तथापि रवि लामिछानेको नेतृत्व रहेसम्म रास्वपामा विभाजनको सम्भावना कमै रहेको विश्लेषकहरूको तर्क छ।
तत्कालै विवादित हुनु पऱ्यो होला कि, किनभने यतिकै कन्फ्युजनमै रहिरहन्छ क्या। अनि एउटा अनौठो शब्द कोइन गर्छ संवैधानिक समाजवादलाई के भनेर, जो आफैमा क्लियर हुँदैन। तर अल्टिमेटली रविको अवसानपछि, मैले अवसान भनेर शारीरिक भनेको छैन है, फेरि उहाँ 1 लाख वर्ष बाँच्नुहोस्, उहाँको राजनीतिक अवसान अवश्यम्भावी छ,
कति समयपछि?
धेरै लाग्दैन। झिल्के प्रवृत्ति खत्तम हुनलाई धेरै बेर लाग्दैन, जसरी उठ्छ त्यसरी नै जान्छ। चाहे त्यो इमरान खान होस्, चाहे त्यो केजरीवाल होस्, चाहे डोनाल्ड ट्रम्प होस्, चाहे जेलेन्स्की होस्,
रवि नभएपछि त्यो पार्टीमा स्वतः विभाजन हुन्छ कि उनी हुँदासम्म विभाजन हुँदैन?
उनी हुँदासम्म केन केन प्रकारेन कन्फ्युजन अलमलमै रहिरहन्छ, अलमलमै। उनको अवसान अवश्यम्भावी छ कुनै न कुनै तरिकाले। त्यो हुने बित्तिकै त्यो पार्टीमा विभाजन भन्दा पनि एउटा एकातिर लाग्छ, अर्को अर्कोतिर लाग्छ। त्यहाँ मेजोरिटी चाहिँ वास्तवमा डेमोक्रेटिक लाइनको मान्छेहरूको छ, मेजोरिटी चाहिँ। हार्डकोर कम्युनिस्टहरू पनि छन्, फेरि छन्।
कस्तो मिक्स मास, कम्युनिस्ट र त्यो डेमोक्रेसी बिचको मिक्स मास चाहिँ भएन।
ए बाबा, त्यो मिसमाच त कस्तो भयो त्यहाँ? चुनाव जितेर आएको दिनमा पछि 21 भएको चुनाव, पहिलो चुनाव जितेर आएको त 20 जना हो। 20 जना चुनाव जितेर आएको बेलामा मलाई एकजना त्यहीँको मान्छेले भन्दै हुनुहुन्थ्यो, जितेको मध्ये, जितेको भनेको मतलब समानुपातिको एउटा मान्छेले भन्दै हुनुहुन्थ्यो, मेरो पनि चिनजान भएको मान्छे पर्नुभयो, 17 जनाले कसैले कसैलाई चिनेको थिएन, 3 जनाले मात्रै, 5-7 जना 5-7 जनालाई चिनेको, 17 जना त कम्प्लिटली आफू एक्लै मात्रै। अब त्यहाँ कस्तो मान्छे छिरो, त्यहाँ 12-13 जना र पक्का डेमोक्रेट छ, 3-4 जना डर लाग्दा खुङ्खार रक्त रातो कम्युनिस्ट छन्, एक दुईजना महान महाराजा सरकार की जय भन्ने राजावादी पनि छन्, होइन? त्यहाँको अर्को के पनि गर्नु हुँदैन निर्दल भन्ने पनि छन्। त्यस्तै हो, त्यस्तो झिल्के पार्टीको त्यस्तै हो।
जस्तो नि प्रदेश संरचना खारेज लगायत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 10 वर्षसम्म राजनीतिमा नभएको राष्ट्रपति भन्ने लगायतका विषयहरू छन् नि, ती कति सान्दर्भिक छन्, त्यो उनीहरूलाई कति लागु हुन्छ?
होइन, के पनि भएको भने त्यो कसैले कुनै विचार प्रेरित भएर आएकै छैन भने एउटा मान्छेले यसो अमेरिकन मोडल अमेरिकामा गभर्नर डाइरेक्ट इलेक्ट हुन्छ राख्दै राख्दै भनेर उठाएर ल्याएर राष्ट्रपति पनि डाइरेक्ट, गभर्नर पनि डाइरेक्ट राख्दै राख्दै। अब गभर्नर डाइरेक्ट राखेपछि त्यसको रिप्रकसन्स के के हुन्छ, गभर्नर कति पावरफुल हुन्छ, त्यसले स्टेटै टुक्राइदिन सक्छ कि के गर्न सक्छ स्टेट, यो सबै कुराको सोच्ने फुर्सद सब पनि कसैलाई भयो मरिजाऊ।
शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने प्रस्ताव गरिएको छ। प्रधानमन्त्रीको नेतृत्वमा 15 जनाभन्दा कमको मन्त्री परिषद हुने उल्लेख छ। राष्ट्रपति बन्नका लागि 10 वर्षसम्म कुनै पनि राजनीतिक दलको सदस्य नभएको व्यक्ति हुनुपर्ने प्रावधान राखिएको छ, जसले गैरदलीय व्यक्ति राष्ट्रपति हुँदा कुनै पार्टी विशेषको पक्ष वा विपक्षमा निर्णय गर्ने परिपाटीको अन्त्य हुने विश्वास रास्वपाको छ। तर यसमा समेत मतभेद नै छ। एकमत नहुनुको कारण भने विभिन्न विचारधाराका पार्टीबाट रास्वपामा प्रवेश गर्नेहरूको सङ्ख्या धेरै छ। त्यसमा पनि काङ्ग्रेसबाट रास्वपा जानेको सङ्ख्या उल्लेख्य छ। काङ्ग्रेस कम्युनिस्ट विचारधारालाई मिलाएर रास्वपा बनाउनु रविका लागि ठुलै चुनौतीको विषय हो, किनकि उपनिर्वाचन अघि उप प्रधानमन्त्रीमा फलिफाप नभएपछि रविले स्वर्णिम वाग्ले र रमेश खरेल जस्ता अनुहारलाई भित्राएका थिए। असार 5मा चितवनमा आमसभा गरी छुट्टै सरप्राइजको तयारी गरेको रास्वपाले अन्य केही चर्चित अनुहारलाई भित्राउने तयारी गरेको विषय पनि सतहमा छ। फलत संसदमा 21 जनाको शक्ति, तीव्र गतिमा भइरहेको सङ्गठन विस्तार र मिसन 84 लगायतले पार्टीमा आत्मविश्वास जागृत गरे पनि पार्टीभित्र बढ्दो मतभेदले जनता भने आशभन्दा पनि आशंकातर्फ केन्द्रित हुन थालेको देखिन्छ। हवस् त, एबिसी चेकको आजको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।